भएको छ। म उहाँहरूलाई उपस्थित रूपमा स्वागत सम्मान व्यक्त गर्न चाहन्छु र हाम्रो निर्धारित समयभन्दा केही ढिला भएको छ हाम्रो प्रभातफेरी कार्यक्रमलाई अगाडि बढाउन, त्यसको लागि पनि म आयोजकको तर्फबाट पुनः क्षमा चाहन्छु। र हाम्रो विशाल झाँकी सहितको
एक नम्बर प्रदेशका किराँत राई यायोखा एक नम्बर प्रदेशका उपाध्यक्ष आदरणीय बलराम राईज्यू, उपाध्यक्ष बलराम राईज्यूलाई म अतिथि आसन गर्नको निम्ति म हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष बलराम राईज्यू उपस्थित भइरहनु भएको छ। खादा र प्याजले सम्मान गरिदिनु होला।
किराँत इतिहास, संस्कृति र पहिचान, सभ्यताको सम्मान, किराँत पहिचान सहित एक नम्बर प्रदेशको नामाङ्कन भन्ने मूल नाराका साथ धरान सुनसरीमा सम्पन्न भएको यस संस्थाको ऐतिहासिक छैठौं राष्ट्रिय सम्मेलन 2080 को शुभ अवसरमा तपाईलाई संस्थाको तर्फबाट ससम्मानका साथ यो कदरपत्र प्रदान गर्दछ। महासचिव राई नवीन, किराँत राई सास्कृतिक कलाकार संघ केन्द्रीय कार्य समिति, काठमाडौँ, नेपाल। प्रमुख अतिथि जीवन हाताचो राई, केन्द्रीय अध्यक्ष किराँत राई यायोखा, काठमाडौँ, नेपाल। अध्यक्ष रामकर राई, किराँत राई सास्कृतिक कलाकार संघ केन्द्रीय कार्य समिति परिवार, नेपाल।
यो प्रमाणपत्र प्रदान गरिदिनको निम्ति म आजका प्रमुख अतिथि एवं किराँत राई यायोखाका केन्द्रीय अध्यक्ष जीवन हाताचो राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। पुरस्कार वितरणहरू चाहिँ आफ्नो स्थापना दिवसको दिनमा वितरण र हाम्रो स्थापना दिवस भव्य रूपमा मनाउँदै आइरहेका थियौँ। तथापि यो पटक भने हामी स्थापना दिवसमा नभई हाम्रो किराँत राई सास्कृतिक कलाकार संघको ऐतिहासिक छैटौँ राष्ट्रिय सम्मेलनमा यो सम्मान तथा पुरस्कार वितरण गर्न गइरहेका छौँ। र यसको भूमिकामा अहिले हाम्रा किराँत राई जातिको गौरवशाली संस्था किराँत राई यायोखाका केन्द्रीय अध्यक्ष आदरणीय जीवन हाताचो राईज्यूले वितरण गरिदिनु भएको छ। प्रमुख र यहाँ पछाडि प्राविधिक हामी सरसल्लाह पनि गरिरहेका छौँ। आदरणीय प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरूलाई अलिकति असुविधा भइरहेको छु, माफी चाहन्छु। र अबको आजको किराँत राई सांस्कृतिक सम्मान 2067बाट सम्मानित हुनुहुने आदरणीय डीके राईज्यूको यो सम्मानपत्र सम्मानपत्रको बेहोरा पढेर सुनाइदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु सुखलका राईज्यूलाई।
67 श्री धनकुमार राईज्यू, भारतको सिक्किम निवासी आपा हर्कावीर राई र आमा तलशोभा राईको छोरा तपाई धनकुमार राईज्यूले पूर्वको आकाशमुनि बलिहाङ एल्बम सम्वर्धन र प्रवर्धन गरी किराँती समुदायमा अतुलनीय योगदान गर्नुभएकोमा उक्त कार्यको उच्च मूल्याङ्कन गर्दै किराँत राई सास्कृतिक कलाकार संघको छैटौं राष्ट्रिय सम्मेलनको शुभ अवसरमा किराँत राई सांस्कृतिक सम्मान कोष 2067 द्वारा ताम्रपत्र सहित सम्मान गरिएको छ। कोषाध्यक्ष मुकेश राई, महासचिव राई नवीन, उपाध्यक्ष सुशीला राई तथा संयोजक अक्षकोष व्यवस्थापन उपसमिति अध्यक्ष रामकर राई, प्रमुख अतिथि जीवन हाताचो राई एवं अध्यक्ष किराँत राई यायोखा, काठमाडौँ।
एक अवस्थामा रहनुहोला र यसको बेहोरा पनि लगभग उही छ, तैपनि उही लगभग बेहोरा छ, नाम मात्र फरक छ, केही कामको छ। र किराँत राई प्रतिभा पुरस्कार 2067 द्वारा सम्मानित हुँदै हुनुहुन्छ। अब अहिले किराँत राई सांस्कृतिक सम्मान 2067बाट सम्मानित हुँदै हुनुहुन्छ डीके धनबहादुर राई। र आजका प्रमुख अतिथि आदरणीय जीवन हातचो राईज्यूले फेटा गुदेर उहाँको शिर उभ्याउने काम गरिदिइरहनु भएको छ र यो कदर सम्मान पत्र पनि प्रदान गरिदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु।
यसैगरी अर्को कदर पत्रभित्र रहेका शब्दहरू म वाचन गर्न चाहन्छु। अर्का व्यक्तित्व हुनुहुन्छ सन्तोष राई सन्जोसज्यूले यो कदर पत्रद्वारा सम्मानित हुनुहुँदैछ। उहाँको यो सम्मान पत्र कदर पत्रभित्र यी शब्दहरू कोरिएका छन्। मानव सभ्यताको प्रतीक हो कला र संस्कृति। किरात राई सास्कृतिक कलाकार संघ केन्द्रीय कार्य समिति काठमाडौँ। कदर पत्र किरात राई प्रतिभा पुरस्कार 2067 श्री सन्तोष राई सन्जोसज्यू, खोटाङ जिल्ला दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 14 बुइपा निवासी आपा मोहन राई र आमा कुमारी राईको छोरा तपाईँ सन्तोष राई सन्जोसज्यूले ललित कला चित्रकला विषयमा उच्च शिक्षा हासिल गरी चित्रकलाको माध्यमबाट विगत 2 दशकदेखि 2 दर्जन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चित्रकला प्रदर्शनीमा सहभागी भई किराँतीहरूको कला संस्कृति सम्वर्धन र प्रवर्धन गर्ने कार्यमा महत्त्वपूर्ण योगदान गर्नुभएकोमा उक्त कार्यको उचित मूल्याङ्कन गर्दै किरात राई सास्कृतिक कलाकार संघको छैटौं राष्ट्रिय सम्मेलनको अवसरमा तपाईलाई कदर पत्र सहित किरात राई प्रतिभा पुरस्कार 2080 प्रदान गरिएको छ। कोषाध्यक्ष मुकेश राई, महासचिव राई नवीन, उपाध्यक्ष तथा संयोजक अक्षकोष व्यवस्थापन उपसमिति सुशीला राई, अध्यक्ष रामकर राई, प्रमुख अतिथि एवं किरात राई यायोखाको अध्यक्ष जीवन हाताचो राई।
त्यसै गरी हर्कजङ छलीशोभा कला पुरस्कार 2068बाट पुरस्कृत व्यक्तित्व हुनुहुन्छ आदरणीय चर्चित गायिका कला राई, उहाँलाई पनि आफ्नो पुरस्कार लिइदिनु हुने निम्ति अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र उहाँले पाउनुभएको पुरस्कार र कदर पत्रको बेहोरा पढिदिनु हुनको निम्ति म आदरणीय सुखकला राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हजुर, यो कदर पत्रभित्र कोरिएका शब्दहरू।
ए माफ गर्नुहोला, यो किराँत कला पुरस्कार शिव सङ्गम राई हुनुपर्नेमा कला राई अन्यथा भएप्रति म माफी चाहन्छु।
हजुर, यो कदर पत्रभित्र लेखिएका शब्दहरू यस प्रकारका रहेका छन्। किरात राई सास्कृतिक कलाकार संघ केन्द्रीय कार्य समिति काठमाडौँ। कदर पत्र हर्कजङ छली शोभा किराँत कला पुरस्कार कोष 2068 श्री शिव सङ्गम राईज्यू, खोटाङ जिल्ला दिक्तेल रूपकोट मझुवागढी नगरपालिका वडा नम्बर 13 नुनथला निवासी आपा मधुबर राई र आमा देशमाया राईको छोरा तपाईँ शिव सङ्गम राईज्यूले समाजशास्त्र र सङ्गीत विषयमा उच्च शिक्षा हासिल गर्नुभई करिब 400को सङ्ख्यामा गीत सङ्गीत सिर्जना गरी करिब 3 दशकदेखि निरन्तर किराँती गीत सङ्गीतको माध्यमद्वारा किराँतीहरूको भाषा, संस्कार, संस्कृति र इतिहासलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने कार्यमा महत्त्वपूर्ण योगदान गर्नुभएकोमा उक्त कार्यको उचित मूल्याङ्कन गर्दै किरात राई सास्कृतिक कलाकार संघको छैटौं राष्ट्रिय सम्मेलनको अवसरमा तपाईलाई हर्कजङ छली शोभा किराँत कला पुरस्कार 2080 द्वारा कदर पत्र सहित पुरस्कृत गरिएको छ। अक्षकोषदाता मणिकुमार राई, कोषाध्यक्ष मुकेश राई, महासचिव राई नवीन, उपाध्यक्ष तथा संयोजक अक्षकोष व्यवस्थापन उपसमिति सुशीला राई, अध्यक्ष रामकर राई, प्रमुख अतिथि एवं अध्यक्ष किरात राई यायोखा जीवन हातचो राई।
लगिदिनु होला, प्लिज सहयोग गरिदिनु होला। अब फेरि तेज तिलास किराँत सङ्गीत पुरस्कार कोष 2071बाट पुरस्कृत हुनुहुने व्यक्तित्व आदरणीय कला राईज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। शिवसङ्गम राई चर्चित गायक तथा सङ्गीतकारले अहिले हर्कजङ छलीशोभा कला पुरस्कार ग्रहण गरिरहनु भएको छ र वितरण गरिदिनु भएको छ। हाम्रा किराँत राई यायोखाका आदरणीय अध्यक्ष र आजको यस कार्यक्रममा प्रमुख अतिथि जीवन हाताचो राईज्यूले पुरस्कार वितरण गरिदिनु भएको छ। आजका प्रमुख अतिथि एवं किराँत राई यायोखाका केन्द्रीय कार्य समिति अध्यक्ष जीवन हाताचे राईज्यूलाई म हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब फेरि अर्को पनि त्यहाँ सायरन गर्दै दिनुहोला र यहाँ कदर पत्रको बेहोरा पढिदिन म हार्दिक अनुरोध गर्दछु।
हजुर, अर्को कदर पत्र रहेको छ। यो कदर पत्र प्राप्त गर्नुभएको छ श्री कला राईज्यूले। यस कदर पत्रभित्र लेखिएका स्वर्ण शब्दहरू यस प्रकार रहेका छन्। किराँत राई सास्कृतिक कलाकार सङ्घ केन्द्रीय कार्य समिति काठमाडौँ कदर पत्र तेज तिला किराँत सङ्गीत पुरस्कार कोष 2071 श्री कला राईज्यू, भोजपुर जिल्ला ओख्रे खेना 5 निवासी आपा जसबहादुर राई र आमा मालसरी राईको छोरी तपाईँ कला राईज्यूले गायन कलाको माध्यमद्वारा विगत 3 दशकदेखि किराँती गीतहरू हामी हौँ किराँती, मट्टीको कसम, 9 लाख किराँती जस्ता करिब 400 गीतहरूमा आफ्नो स्वर दिएर किराँतीहरूको भाषा, संस्कार, संस्कृति र इतिहासलाई संरक्षण, सम्वर्धन र प्रवर्धन गरी किराँती समुदायमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा उक्त कार्यको उचित मूल्याङ्कन गर्दै किराँत राई सास्कृतिक कलाकार सङ्घको छैटौँ राष्ट्रिय सम्मेलनको अवसरमा तपाईँलाई समाजसेवी तेजबहादुर राईद्वारा स्थापित तेजतिला किराँत सङ्गीत पुरस्कार 2080 द्वारा कदरपत्रसहित पुरस्कृत गरिएको छ। कोषाध्यक्ष मुकेश राई, महासचिव राई नवीन, उपाध्यक्ष तथा संयोजक अक्षकोष व्यवस्थापन उपसमिति सुशीला राई, अध्यक्ष रामकार राई, प्रमुख अतिथि एवं अध्यक्ष किराँत राई यायोखा जीवन हाताचो राई।
नरमाया सबीरमान राई भिडियो निर्देशन पुरस्कार 2062द्वारा पुरस्कृत हुनुहुने व्यक्तित्व केशव राईज्यूलाई म अगाडि पुरस्कार ग्रहण गर्नका निम्ति हार्दिक अनुरोध गर्दछु। र अब यसको निम्ति चाहिँ आजको यस किराँत राई सास्कृतिक कलाकार सङ्घको ऐतिहासिक छैटौँ राष्ट्रिय सम्मेलनका प्रमुख अतिथि एवं किराँत राई यायोखाका केन्द्रीय कार्य समितिका अध्यक्ष आदरणीय जीवन हाताचो राईज्यूलाई थोरै आराम दिँदै अबको यो पुरस्कारको निम्ति चाहिँ म यस नरमाया सबीरमान राई भिडियो निर्देशक पुरस्कार 2072का अक्षय कोषदाता, समाजसेवी एवं किराँत राई चामलिङ खाम्बान टिमका अध्यक्ष युवराज राईज्यूलाई प्रदान गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। स्टेजमा मैले बोलाइसकेको छु केशव राईज्यू र यसको कदरपत्रको बेहोरा पनि पढिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु सुखकला राईज्यूलाई।
हजुर, कदरपत्रभित्र लेखिएका ती सारगर्भिक शब्दहरू यस प्रकारका रहेका छन्। किराँत राई सास्कृतिक कलाकार सङ्घ केन्द्रीय कार्य समिति काठमाडौँ कदरपत्र नरमाया सबीरमान राई भिडियो निर्देशन पुरस्कार